Hello and welcome to my channel। साथीहरू, म दुबई आएको पनि एक महिना भइसकेछ है। अनि अहिले दुबईको मौसम चाहिँ एकदम राम्रो छ। गर्मी पनि छैन, चिसो पनि छैन, ठिक्कको छ मौसम चाहिँ हैन। त्यही भएर हामी चाहिँ यही मौका पारेर हैन घुमिरहेको छौँ यहाँको घुम्ने ठाउँहरू हैन। हामी दुबई मल पनि गयौँ हैन, अनि त्यसपछि हियाज पनि गयौँ, अनि त्यसपछि आबुधाबी टुर पनि गऱ्यौँ हैन। आबुधाबी सिटी पुरै टुर गऱ्यौँ हामीले। लगभग 8-9 वटा ठाउँ, आबुधाबीको 8-9 वटा ठाउँहरू घुम्यौँ हैन, यही मौका पारेर। अनि साथीहरू हैन, एक महिना भइसकेछ आएको पनि। अब त बिस्तारै अब जब पनि खोज्न थाल्नुपर्छ, जब अप्लाई गर्नुपर्छ हैन। अब नेपालमा हुँदा जब गरिरहेको बानी हैन, यहाँ अब घर बस्दा बस्दा बोरिङ फिल भइसक्यो। त्यही भएर चाहिँ अब केही न केही गरेर नयाँ कुरा सिकौँ भनेर म चाहिँ भ्लगिङ सिक्दैछु, गर्दैछु हैन। कस्तो लागिरहेछ तपाईँहरूलाई कमेन्ट गरेर फिडब्याक दिनु होला है त। अनि साथीहरू हैन, आएको एक महिना भयो हैन, एक महिनामै म त 2 केजी मोटाइसकेँ है। अब खायो, बस्यो, सुत्यो हैन, त्यही त हो नि, दिनभरि बस्ने मात्रै काम भयो। त्यही भएर म चाहिँ 2 केजी मोटाएछु। अब भएन, यसरी झन् मोटाइन्छ भनेर अब मैले चाहिँ एक्सर्साइज स्टार्ट गर्न लागेको छु है गाइज। अब एक्सर्साइज पनि त गर्नु पऱ्यो हैन, खायो बस्यो मात्रै छ। अनि फेरि यहाँको त खानेकुराहरू पनि हैन सबै फ्रोजन हो नि त हैन, सबै त्यो फ्रोजन हुन्छ, खासै त्यस्तो हेल्दी हुँदैन नि त हैन। त्यही यहाँको खानेकुराले नै होला झन् बढी एक अलिक छिटो मोटाएको जस्तो लाग्यो। नत्र नेपालमा त म हतपत त्यस्तो छिटो मोटाउने मान्छे त होइन। अब यहाँको त्यो फ्रोजन खानेकुराले अलि मोटायो कि यहाँको खानेकुराले मोटायो जस्तो लाग्यो। त्यही भएर यहाँ चाहिँ अलि हेल्थलाई पनि अलिकति ध्यान दिनुपर्ने रहेछ है। अलिकति अब नेचुरल खानेकुराहरू होइन, अलिक स्वस्थ खानेकुराहरू नभएपछि चाहिँ मोटाइँदो रहेछ है। अनि साथीहरू, अब अहिले चाहिँ म टोटली हाउसवाइफ भएर बसिरहेको छु है। म बिहानै 6:30 बजे उठ्छु होइन, अनि उहाँको चाहिँ 8 बजीदेखि हो अफिस चाहिँ, अनि त्यही भएर 7:30 बजी निस्किनुहुन्छ यहाँबाट। अनि म चाहिँ 6:30 बजे उठेर उहाँलाई ब्रेकफास्ट रेडी गरिदिन्छु होइन। ब्रेकफास्टमा चाहिँ मैले ओट्स, दुध अनि फ्रुट्स अनि नट्सहरू राखेर होइन हेल्दी ब्रेकफास्ट रेडी गरिदिन्छु बिहान। अनि आफूले पनि पानी खान्छु फर्स्टमा उठ्ने बित्तिकै तातो पानी, अनि त्यसपछि ब्रेकफास्ट गर्छु होइन। अनि त्यसपछि रुमहरू सफा गऱ्यो। म चाहिँ अब उहाँ जानु भइसकेपछि अब 7:45, 8 बजिहाल्छ होइन। त्यसपछि उहाँ जानु भएपछि चाहिँ अनि म चाहिँ अब एक्सर्साइज गर्न स्टार्ट गर्छु होइन। अब एकदम मोटाएको छु म चाहिँ होइन, त्यस्तो धेरै अब मोटाएको त होइन, तर पेट लागेर एकदम नराम्रो देखिएको छ कि। तर पेट लाग्नु भनेको त राम्रो पनि होइन नि त होइन, लुगाहरू लगाएको पनि सुहाउँदैन होइन। त्यही भएर उहाँ जानु भएपछि चाहिँ म चाहिँ एक्सर्साइज स्टार्ट गर्छु। अनि लगभग 30 मिनट्स, कहिलेकाहीँ बढी पनि हुन्छ, कहिलेकाहीँ कम पनि हुन्छ, तर 30 मिनट्स चाहिँ अब गर्छु भनेर स्टार्ट गर्छु होइन। त्यसपछि म नुहाएँ होइन, अनि त्यसपछि 10, 10:30 बजीतिर चाहिँ म खाना खान्छु होइन। अनि दाल तरकारी चाहिँ मैले बिहानलाई पुग्ने गरेर बेलुका नै बनाउँछु क्या होइन। अनि बिहान उठेर अब फेरि दाल तरकारी पकाउन त भ्याइँदैन नि त होइन, उहाँलाई पनि पठाइदिनुपर्छ खाना। अनि त्यही भएर बेलुकाकै दाल तरकारी राख्छु, अनि बिहान खाना चाहिँ तातो पकाउँछु, अनि उहाँलाई पनि त्यही तातो खाना नै पठाइदिन्छु, अनि म पनि त्यही तातो खाना खान्छु है। अनि अब यहाँ त जे भए नि गर्मी नै छ नि त होइन, चिसो भनेर त्यस्तो त्यो चिसो छैन। अनि खानेकुराहरू सबै फ्रिजमा नै राख्नुपर्छ होइन। फ्रिजमा राख्दा राख्दै त कस्तो बिग्रिँदो रहेछ सामानहरू, अब राखेन भने त झन् बिग्रिन्छ। त्यही भएर दाल फ्रिजमा राखेको हेर्नु न यस्तो डल्लो गरिसकेछ होइन। अब यसलाई तताएर खाँदैछु। मैले चाहिँ दाल तरकारी भात एकै ठाउँमा मिक्स गरेर खान मिठो लाग्छ क्या होइन। ल खाना खाऊँ है त अब। अनि साथीहरू, तपाईँहरू मध्येमा होइन तारक मेहता नहेरिकन खाना नखाने कतिजना हुनुहुन्छ होइन। मलाई चाहिँ खाना खाँदा या खाजा खाँदा जे खाँदा पनि होइन यो तारक मेहता हेर्ने बानी नै लागेको छ कि है। तपाईँहरू मध्ये पनि कतिजनाको यस्तो बानी छ कमेन्ट गर्नु है त। त्यसपछि अब म भाँडा माझ्दैछु होइन, भाँडा माझेर अब किचन सफा गर्न लागेँ होइन। अब यहाँ आएको पनि एक महिना बढी नै भइसक्यो नि त होइन। अब यहाँको एक्सपिरियन्स सेयर गर्नु पर्दाखेरि चाहिँ मलाई यहाँको खानेकुराहरू होइन, पकाएर खाएको तरकारी दालहरू केही स्वादै आएको छैन कि, केही मिठै लागेको छैन। अब नेपालमा त एकदम होइन आफ्नै बारीमा फलेको तरकारीहरू सागहरू खाएको यस्तो मिठो हुन्थ्यो होइन। यहाँ त केही कुराको स्वादै छैन क्या। अब सबै त्यो फ्रिजमा राखेको फ्रोजन खानेकुराहरू होइन, केही स्वादै छैन क्या। अब यहाँ ल्याएको सामान तरकारीहरू पनि त अब त्यो फ्रोजन गरेर ल्याउने हो होइन। त्यसमाथि स्टोरमा पनि, सपिङ सेन्टरमा पनि अब कति दिन त्यो स्टोर गरेर फ्रोजन गरेर राखेको हुन्छ। त्यसपछि आफूले घरमा ल्याएर पनि अब एक दुई दिन फ्रिजमा राखेर पकाएर खाइन्छ नि त होइन। त्यही भएर त्यो एकदम स्वादै छैन क्या केही कुराको पनि। अनि त्यसमाथि झन् मेरो मम्मीले त यति मिठो पकाउनुहुन्छ कि तरकारी होइन, आलु पनि यस्तो मासु जस्तो मिठो हुने गरेर पकाउनुहुन्छ होइन। त्यस्तो तरकारी खाएर आएको मान्छे यहाँ त आफूले कति मिहिनेत गरेर पकाउँछु क्या होइन। मलाई खासै खाना पकाउन त आउँदैन, त्यही पनि एकदम मिहिनेत गरेर पकाएर आउँछु होइन। त्यही पनि केही स्वाद छैन कि केही स्वाद छैन। मलाई खानेकुरामा चाहिँ अलिकति पानी पर्न गाह्रो परिरहेको छ होइन। अब केही दिनपछि पानी पर्ला। अनि यहाँको पानी पनि अब नर्मल होइन, नुहाउने लुगा धुने पानी चाहिँ एकदम नुनिलो छ कि होइन। बिहान मुख धोइन्छ, ब्रस गरिन्छ होइन। अब मुख कुल्ला त गर्नु पऱ्यो नि त होइन, खाना खाएपछि ब्रस गर्ने बेलामा कस्तो नुनिलो हुन्छ यहाँको पानी होइन। अब त्यस्तो त्यो नुनिलो पानीले कपाल धोएपछि त झन् कपाल त के हुन्छ होला। मेरो त नेपालमा जति झर्थ्यो नि त्यसको 2-3 गुणा कपाल झरेर यस्तो भएको छ नि है। अब त्यो भने नुनिलो पानीले होला होइन। अनि फेस पनि यत्रो ठुलो ठुलो पिम्पल्स आएर होइन, यहाँको हावा पानीले नमिलेर कपाल पनि एकदम झरेको छ, पिम्पल्स पनि आएको छ है।
A few moments later.
कति छिटो दिन बित्छ है गाइज। अब दिउँसोको 2-3 पनि बजिसक्यो होइन, खाजा खाने बेला पनि भयो। अब एक्लै छु होइन, पकाउन पनि अल्छी लाग्छ, त्यही भएर के खाने हुन्छ। मैले चाहिँ नेपालबाट ठेकुवा, त्यो भुजियाहरू लिएर आएको थिएँ, अब चिया र त्यही खाँदैछु है। त्यसपछि उहाँ पनि आइपुग्नु भयो होइन। अनि त्यसपछि हामी मार्केटतिर गयौँ तरकारी लिनुको लागि होइन। अनि त्यसपछि बाटोमा जाँदा जाँदै अनि के खाउँ के खाउँ भयो। अनि दिउँसो खाजा पनि राम्रो खाएको थिएन नि त होइन, त्यो चिया र ठेकुवा त खाएको थिएँ। अनि त्यही भएर चिकन समोसा रहेछ त्यहाँ। अनि त्यही भएर चाहिँ हामी दुवैजना भएर चिकन समोसा खायौँ होइन। अनि त्यसपछि त्यहाँ सपिङ सेन्टर गएर तरकारीहरू लियौँ, आयौँ। अनि त्यहाँ सपिङ सेन्टरमा चाहिँ फोटो भिडियो केही पनि लिन पाइँदैन कि है, त्यही भएर अलिक गाह्रो छ यो चाहिँ एकदम। त्यसपछि हामी तरकारीहरू लिएर आयौँ। अनि त्यसपछि खाना पकायौँ, दुईजनै भएर खाना पकायौँ, खायौँ। अनि त्यसपछि अब सुत्ने बेला पनि भयो है। ल, आजको दिन पनि यसै नै बित्यो साथीहरू। हजुरहरूको कस्तो भयो कमेन्टमा भन्नु होला है त। कस्तो लाग्यो मेरो भ्लग पनि कमेन्ट गर्नु होला है साथीहरू। Good night, bye bye, take care, like, share and subscribe गर्न नबिर्सिनु होला है त।